संसद नबसेको अवस्थामा पनि सरकारले अध्यादेश मार्फत कानुन ल्याउन सक्छ, तर त्यो अध्यादेशको अवधि 6 महिनाको हुन्छ र
हजुर। अँ। हजुर। ए, 6 महिनामा अध्यादेश।
6 महिनाभित्रमा त्यो चाहिँ अधिवेशन बसेको 60 दिनभित्रमा त्यो पास गर्नुपर्ने हुन्छ,
हजुर। हजुर। यो अहिले जुन केपी शर्मा ओलीले ल्याएका अध्यादेशहरू छन्, यसले पनि कुनै न कुनै हालतमा यदि कानुनलाई पालना गरेर जाने हो भने केही समयभित्रमै संसदमा लगेर पेश गराउन पर्ने अवस्था रहने भयो, होइन?
पेश गरेर पास गर्नुपर्ने अवस्था हुन्छ। मन्त्रीपरिषदले कुनै अध्यक्षलाई जारी गर्ने भनेर मन्त्रीपरिषदबाट पास गरेपछि त्यसलाई राष्ट्रपतिले स्वीकृति दिएपछि मात्र हुन्छ।
हजुर।
आजको दिन त्यसैले सामान्यतया अध्यादेश भनेको अपवाद हो, सधैँ यो रुल होइन।
अँ। हजुर।
केही अध्यादेशहरूमा चाहिँ के नागरिकताका सम्बन्धी केही सुविधा दिनुको लागि गरेको छ, त्यो आवश्यक छन्, तर तीमध्येमा केही अध्यादेशहरू बडो विवादित छन्।
हजुर।
जस्तै एउटा चाहिँ यो चाहिँ भूमि सम्बन्धी ऐनको चाहिँ के छ चाहिँ त्यसमा के राखे, केही विषयहरूमा चाहिँ जग्गालाई दिन सक्ने, जग्गालाई चाहिँ वितरण गर्न सक्ने चाहिँ व्यवस्था गरेको छ, जुन विवादित छ त्यहाँ चाहिँ सही तरिकाले भन्दा यसको सदुपयोग भन्दा पनि दुरुपयोग हुने चान्स बढी हुन्छ।
भूमि सम्बन्धी ऐन। हजुर।
के गरेको छ, सार्वजनिक जग्गा, नदी खोला वा नहरको किनाराको जग्गा, जोखिम स्तरमा बसोबास गरेको जग्गा, राष्ट्रिय निकुञ्ज आरक्षणका जग्गा, मध्यवर्तीका जग्गा, हाल रुख बिरुवाले ढाकिएको जग्गा, यस्ता क्षेत्रहरूमा पनि विभिन्न भाषा गरेर सरकारले चाह्यो भने माल कार्यालयले कुनै तरिकाबाट कुनै व्यक्तिको नाममा दर्ता गर्न सकिन्छ। केही संशोधन गर्न, केही अनुमोदन गर्नुपर्ने, केही छलफल गर्नुपर्ने विषय छन्। त्यसै हुनाले यी विषयलाई यसरी हताशमा नल्याइकन विधेयकको रूपबाट ल्याएको भए समितिले छलफल गर्थ्यो, स्टेक होल्डरको छलफल हुन्थ्यो, भूमिविहीनका व्यक्तिको सुनिन्थ्यो, सरकारका कर्मचारीको कुरा सबै विषय ए यसमा भएका कमी कमजोरी के छन्।
हजुर। हजुर। पक्कै पनि।
कहिलेकाहीँ अध्यादेश के आउँछ भने इन्ट्रेस्ट ग्रुपको लागि हितको लागि पनि आउँछन्, लुसु कुनै दफाहरू घुमाएर पठाइएका हुन्छन्।
ओहो।
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कानुन बनाउने, कानुनलाई संशोधन गर्ने, कानुनलाई चाहिँ रिपिल गर्ने या कानुनलाई विभिन्न गर्ने अन्तिम सार्वभौम अधिकार व्यवस्थापिकालाई मात्र हुन्छ।
हजुर।
त्यो कार्यपालिकालाई पनि हुँदैन, न्यायपालिकालाई हुँदैन।
हजुर।
न्यायपालिकाले कहिले पनि कानुन बनाउँदैन। न्यायपालिकाले कानुन र संविधानको व्याख्या गर्छ र त्यो व्याख्या कानुन जुन रहिरहेको कानुनको व्याख्या गरेर त्यो कानुन संशोधन नहुँदासम्म त्यो व्याख्या अनुसार गरेको आदेश रिट कानुन सरल लागू हुन्छ।
हजुर। हजुर।
वनमा यो सार्वजनिक जग्गा, नदी, जोखिमयुक्त स्थानमा राष्ट्रिय निकुञ्ज जग्गा, आरक्षण जग्गाहरू पनि घुमाउरो पाराले दर्ता पो हुने, आफ्नो कार्यकर्ता अरू व्यक्तिलाई दर्ता हुने, दुरुपयोग हुने चान्स छ।
हजुर। हजुर।
त्यसैले भनेको यो ऐन आउनु हुँदैन भन्ने होइन, आउनुपर्छ। तर यो मकसद के भयो भने राष्ट्रिय निकुञ्ज सही जग्गा पनि दुरुपयोग नहोस्, सार्वजनिक जग्गा पनि दुरुपयोग नहोस्, तर कमाएका भूमिहीन र सुकुम्बासीले पनि सहज रूपबाट पाओस् भन्ने नै हो। तर त्यो चाहिँ बाटो देखाएर अरू मान्छे छिर्न सकेको हुनाले यी शङ्का भएको हुनाले यो विधेयकलाई चाहिँ परिमार्जन गरेर सरकारले पनि के गर्नु, अब सरकार नैतिक र कानुनी राजनीतिक च्यालेन्ज भयो, नैतिक र पोलिटिकल एन्ड एथिकल च्यालेन्ज के भयो भने अब नैतिक रूपबाट यो अध्यादेश पास नहुने भयो, नभएपछि राजनीतिक रूपबाट चाहिँ उता पछाडि पऱ्यो नि।
हजुर।
त्यसैले राजनीतिक रूपबाट चाहिँ अहिलेको सरकारले के गर्नुपर्छ भने यो विधेयकलाई प्रत्येकपक्षसम्म छलफल गरेर ल हामी फिर्ता लिन्छौँ।
हजुर।
अब कसरी फिर्ता लिने? फिर्ता लिँदाखेरि भोलि फेरि सरकारलाई पनि गाह्रो होला ल्याउने आफूले फिर्ता लिने।
हजुर।
बरु एउटा उपाय चाहिँ संविधानको धारा 114 मा के व्यवस्था छ भने यदि कुनै विधेयक कुनै पनि बेलामा राष्ट्रपति चाहेमा फिर्ता लिन सक्छ।
हजुर।
विधेयकको रूपबाट पेस गरेर विधेयक रूपबाट छलफल गर्दाखेरि आफूले भने जस्तो कानुन तुरन्त पास गर्न नसक्ने, त्यसका धेरै कमजोरीहरू चाहिँ उजागर भएर सरकारलाई अप्ठ्यारो पर्ने हुनाले कतिपय समयमा चाहिँ जुन कुरा चाहिँ संसदबाट पास गर्न सकिँदैन त्यसलाई अध्यादेशको रूपबाट ल्याउने, अध्यादेश ल्याएपछि अनि पछि मेजोरिटी बहुमत भएको मान्छेलाई त बहुमत पेस गरियो, अलिअलि छलफल गरेर पास गर्न सजिलो हुन्छ कि।
हजुर।
त्यसैले गरेको हुनाले अहिलेको अवस्थामा तर जुन भूमि सम्बन्धी ऐन जुन विवाद जुन सर्वोच्चले नै व्याख्या गरेर केही कानुन बनाएर जानुपर्छ भनेको छ, त्यसलाई घुमाउरो पाराले यो ऐनले यो ल्याउनु चाहिँ गैर कानुनी होइन, यो कानुनी दृष्टिकोणबाट राजनीतिक कुरा हो।
हजुर। हजुर। अँ।
आजको विरोध भनेको कानुन किनभने संविधान मिचेर चाहिँ यो अध्यादेश आएको छैन।
हजुर।
अध्यादेश ल्याउने अधिकार छ, संसद नहुँदाखेरि अध्यादेश जारी भयो।
यही भूमि सम्बन्धी अध्यादेश लागू हुँदै गर्दा सर।
अब यो चाहिँ राजनीतिक, अब आज भूमि सम्बन्धी ऐनमा भएको राजनीतिक विवाद हो र राजनीतिक विवाद अब समस्या कहाँनिर पऱ्यो भने सुमनजी, राजनीतिक रूपबाट के भने अब जसपाले जनता समाजवादी पार्टीले त समर्थन गर्दैन भनिदियो भूमि सम्बन्धी ऐनलाई।
हजुर। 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 हजुर।
अब रह्यो के त भन्दाखेरि नेपालको कानुन अनुसार संविधान अनुसार कुनै पनि ऐन पास हुन उच्च के अरे अप्पर हाउस राज्यसभा र संसद दुवैले पास गर्नुपर्छ।
हजुर।
माथिल्लो सदनले पास नगरेपछि त तल्लो सदनले मात्रै पास गरेर कानुन बन्दैन।
हजुर। दर्शकवृन्द, हामी समसामयिक विषयवस्तुमा गहन कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग वरिष्ठ व्यक्तित्व, वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। उहाँसँग पछिल्लो समय राजनीतिक क्षेत्रमा देखिएका विविध पाटो पक्षहरूलाई नजिकबाट केलाउने चर्चा गर्ने कोसिस गर्छौँ। पण्डित सर, स्वागत छ यहाँलाई। नमस्कार।
सुमनजी धन्यवाद।
जस्तो कि पछिल्लो समय सरकारले संसदलाई छलेर अध्यादेशहरूको बर्सात गराउने हिसाबले एकपछि अर्को अध्यादेश पास गर्यो भन्ने चर्चाहरू रह्यो, जसको फलस्वरूप प्रधानमन्त्रीलाई अदालतको अवहेलना हुने गरी अध्यादेशहरू ल्याएको भनेर समेत मुद्दाहरू पर्न थाले। यो समग्र घटनालाई तपाईँ कानुनको शिक्षक, प्राध्यापक र वरिष्ठ अधिवक्ता भएको नाताले, कानुनको ज्ञाता भएको नाताले यो समग्र घटनालाई कसरी हेरिराख्नु भएको छ सर, यो पछिल्लो विवादहरूलाई?
सुमनजी, तपाईँले जुन प्रश्न उठाउनुभयो, जुन प्रश्न मलाई सोधिराख्नु भएको छ, यसले कानुनका र व्यवहारिक दुईटा तिनवटा पाटालाई चाहिँ समेट्न खोजेको छ।
हजुर। हजुर।
म प्रत्येक पाटाको विश्लेषण गर्ने प्रयास छु।
ओके।
सर्वप्रथम अध्यादेश चाहिँ सरकारले चाहिँ संसदलाई छलेर चाहिँ संसदलाई फेस गर्न नचाहेको या संसद केही समयमै बस्ने हुँदाहुँदै 7 दिनपछि संसद बस्दैछ, तर त्योभन्दा अगाडि नै विभिन्न विषयमा 7वटा चाहिँ 6वटा अध्यादेश जुन ल्याइयो त्यो चाहिँ संसदको चाहिँ परिपाटीलाई चाहिँ छलेर आउन खोजेको भन्ने जुन कुरा छ, त्यसका
हुँदाहुँदै। हजुर। यो कानुनसङ्गत थिएन सर, यो मिल्दैन थियो।
म यही भन्दैछु, नेपालको संविधानको धारा 113 ले संसद नबसेको बेलामा
हजुर। हजुर। हजुर।
कुनै विशेष परिस्थितिको विधेयक कुनै कानुन ल्याएर नेपालमा केही समस्याहरू परे, अधिवेशन तुरन्त बस्ने समय छैन, तर तुरन्त कानुन नल्याइकन रोकिजाने कि एकदम विषम परिस्थिति, जस्तो पहिला चाहिँ उसमा 2019 मा आएको कोभिड जस्ता कुरामा भ्याक्सिनका कुराहरू आए, ठुल्ठुला घटनाक्रमहरू त दुर्घटनाहरू परे, हैँचालो आयो, त राहतको लागि केही कानुन बनाउनु पर्यो त, र त्यस्ता कानुन बनाउनलाई भोलि अधिवेशन नबस्दासम्म कुर्यो भने त्यसले झन् नराम्रो प्रतिकूल असर पर्छ।
हजुर।
सरकारले तुरन्त केही गरिहाल्नुपर्ने परिस्थिति आएको खण्डमा चाहिँ संसद नबसेको अवस्थामा पनि सरकारले अध्यादेश मार्फत कानुन ल्याउन सक्छ, तर त्यो अध्यादेशको अवधि 6 महिनाको हुन्छ र
हजुर। हजुर। ए, 6 महिनामा अध्यादेश।
6 महिनाभित्रमा त्यो चाहिँ अधिवेशन बसेको 60 दिनभित्रमा त्यो पास गर्नुपर्ने हुन्छ,
हजुर। हजुर। यो अहिले जुन केपी शर्मा ओलीले ल्याएका अध्यादेशहरू छन्, यसले पनि कुनै न कुनै हालतमा यदि कानुनलाई पालना गरेर जाने हो भने केही समयभित्रमै संसदमा लगेर पेश गराउनु पर्ने अवस्था रहने भयो, होइन?
पेश गरेर पास गर्नुपर्ने अवस्था हुन्छ। र संसद बसेको 6 महिनाभित्र कुनै चाहिँ अध्यादेश चाहिँ पास हुन सकेन भने, पास हुन सकेन भने स्वतः निष्क्रिय हुन सकिन्छ।
हजुर। हजुर। हजुर।
अब प्रश्न के रह्यो, कानुनले दियो, तर एकातिर हामी अध्यादेशको कुरा गर्छौँ, अर्कोतिर चाहिँ विधायिकाले कानुन निर्माण गर्ने कुरा पनि गर्छौँ।
हजुर। हजुर।
यदि कानुन विधायिकाले निर्माण गर्ने हो भने सरकारले अध्यादेश किन ल्यायो त? सरकारको काम भनेको त कानुनलाई कार्यान्वयन गर्ने हो, विधायिका भनेको कानुनकोलाई निर्माण गर्ने हो, न्यायपालिका भनेको कानुनको व्याख्या गर्ने कुरा हो।
हजुर। हजुर।
तर त्यसैले सामान्यतया कानुन निर्माण गर्ने, कानुन विश्लेषण गरेर पास गर्ने काम चाहिँ व्यवस्थापिकाको हो।
हजुर।
तर त्यो व्यवस्थापिका अधिकार क्षेत्राधिकार हुँदाहुँदै पनि केही विशेष परिस्थितिमा अपवादको रूपबाट कार्यपालिकाले पनि कानुन अध्यादेशको रूपबाट कानुन जारी गर्न सक्छ।
हजुर।
तर त्यसरी गरेको जारी गरेको चाहिँ मन्त्रीपरिषदले कुनै अध्यक्षलाई जारी गर्ने भनेर मन्त्रीपरिषदबाट पास गरेपछि त्यसलाई राष्ट्रपतिले स्वीकृति दिएपछि मात्र हुन्छ।
हजुर।
आजको दिन त्यसैले सामान्यतया अध्यादेश भनेको अपवाद हो, सधैँ यो रुल होइन।
हजुर। भनेपछि अहिले किन हातिएको त?
रुल भनेको त
त्यसो भए तपाईँले भन्नुभयो अनुसार त यो संसदमा एक दिन पेश हुनै पर्ने रहेछ, संसद खुलेको 60 दिनभित्र भन्नुभयो। अब 60 दिनभित्र संसदमा पेश हुनै पर्ने रहेछ त अहिले विपक्षी दलहरू अथवा भनौँ प्रतिपक्षी दलहरूले यो रोइकराई गरेको अथवा यो चाहिँ गैर कानुनी भयो, गैर न्यायिक भयो भन्ने ढङ्गबाट अहिले आवाज उठिराखेको छ नि, त्यसो भए किन त्यो गर्न पर्ने त, आवश्यकता थिएन?
यो गैर कानुनी होइन, तर कुरा के भने कतिपय चाहिँ यो अध्यादेश छन् त्यसलाई हामीले गुण र दोषको आधारमा चाहिँ विश्लेषण गर्नु जरुरी छ।
हजुर।
केही अध्यादेश राम्रा छन्, तुरन्त पास गर्नुपर्ने हो। जस्तो अहिले एउटा चाहिँ के समस्या आइरहेको छ भने अहिले कुनै जिल्ला उच्च अदालतले कुनै फैसला गर्यो, बिगो लगायो, जरिवाना लगायो, तर अहिलेको कानुनमा के भने जति जरिवाना लगाएको छ त्यति नै धरौटी नराखिकन अपिल गर्न नपाउने, त्यो धरौटी राख्न सक्ने भने थुनामा बसेर अपिल गर्नुपर्ने, त्योले धेरै अन्याय पर्यो।
हजुर। हजुर।
पहिलाको कानुनमा चाहिँ 15% जरिवानाको 15% धरौटी राखे पनि अपिल गर्न पाउँथ्यो। त्यो अहिले नयाँ कानुनले त्यो गरेको हुनाले त्यसमा धेरै समस्या भएको हुनाले त्यसलाई तुरन्त अहिले केही मान्छेहरूले अपिल गर्नुपर्ने छ, केही मान्छेहरूलाई समस्या परेको हुनाले ती मुद्दा त्यसमा ल्याइयो, त्यो राम्रो पक्ष छ।
हजुर।
केही अध्यादेशहरूमा चाहिँ के नागरिकताका सम्बन्धी केही सुविधा दिनुको लागि गरेको छ, त्यो आवश्यक छन्।
हजुर।
तर तीमध्येमा केही अध्यादेशहरू बडो विवादित छन्। जस्तै एउटा चाहिँ यो चाहिँ भूमि सम्बन्धी ऐनको चाहिँ के छ चाहिँ त्यसमा के राखे, केही विषयहरूमा चाहिँ जग्गालाई दिन सक्ने, जग्गालाई चाहिँ वितरण गर्न सक्ने चाहिँ व्यवस्था गरेको छ, जुन विवादित छ त्यहाँ चाहिँ सही तरिकाले भन्दा यसको सदुपयोग भन्दा पनि दुरुपयोग हुने चान्स बढी हुन्छ।
भूमि सम्बन्धी ऐन। हजुर।
के गरेको छ, सार्वजनिक जग्गा, नदी खोला वा नहरको किनाराको जग्गा, जोफिक स्तरमा बसोबास गरेको जग्गा, राष्ट्रिय निकुञ्ज आरक्षका जग्गा, मध्यवर्तीका जग्गा, हाल रुख बिरुवाले ढाकिएको जग्गा, यस्ता क्षेत्रहरूमा पनि विभिन्न भाषा गरेर सरकारले चाह्यो भने माल कार्यालयले कुनै तरिकाबाट कुनै व्यक्तिको नाममा दर्ता गर्न सकिन्छ। यो भाषा जुन कुरा चाहिँ धेरै यसलाई सही तरिकाले नियमन गर्न सकिएन या त्यसलाई गर्न सकिएन भने बढी जग्गा चाहिँ
हजुर। अथवा भनौँ राज्य सञ्चालकहरूले, राज्यका सत्तापक्षका व्यक्तिहरूले चाह्यो भने यसको दुरुपयोग गर्न सक्ने अवस्था रह्यो सरकारी सम्पत्तिको।
र बढी छ। या यहाँ चाहिँ भूमिविहीन सुकुम्बासीको नाममा दिन भन्ने नाममा टाठा बाठाले गरेर भोलि त्यस्ता जग्गाहरू दुरुपयोग हुन सक्ने अवस्था छन्।
हजुर। अह।
यस्तो अधिवेशनमा जुन आइयो नि, यो राम्रा पक्षमा यो पनि घुसाइयो।
हजुर।
अब वन सम्बन्धी ऐनका प्रावधान अहिले अध्यादेशमा नलाउँदै आकाशै खस्ने, धेरै कुरा समस्या हुने थियो त, जबकि 10 दिन 7 दिनपछि नै अधिवेशन बस्दै थियो।
हजुर।
यी यसमा जब यी व्यवस्थाहरू गरे यसमा केही संशोधन गर्न, केही अनुमोदन गर्नुपर्ने, केही छलफल गर्नुपर्ने विषय छन्। त्यसै हुनाले यी विषयलाई यसरी हताशमा नल्याइकन विधेयकको रूपबाट ल्याएको भए समितिले छलफल गर्थ्यो, स्टेक होल्डरको छलफल हुन्थ्यो, भूमिविहीनका व्यक्तिको पनि सुनिन्थ्यो, सरकारका कर्मचारीको कुरा सबै बुझेर ए यसमा भएका कमी कमजोरी के छन्, कहिलेकाहीँ अध्यादेश के आउँछ भने इन्ट्रेस्ट ग्रुपको लागि हितको लागि पनि आउँछन्, लुसुक कुनै दफाहरू घुमाएर पठाइएका हुन्छन्, त्यस्ता छन् भने त त्यस्तो छ भने त्यसलाई गर्ने यो गर्नुपर्ने कुरामा अब सरकारले अहिले आएर अध्यादेश त्यसो हुनाले गुण र दोषको आधारमा केही अध्यादेश राम्रा छन् त्यसलाई हामीले विरोध पनि गर्नु हुँदैन।
हजुर। हजुर। पक्कै पनि। ओहो। आफ्नाहरूलाई बचाउनको निम्ति।
केही अध्यादेशहरू जो छन् त्यसलाई अध्यादेशमा राखेका छन् ती अध्यादेशमा सम्बोधन गरेका विषय भूमि सम्बन्धी ऐनहरू चाहिँ यो अध्यादेशबाट चाहिँ फास्ट ट्र्याकबाट पास गर्यो भने भोलि यसको सदुपयोग भन्दा पनि दुरुपयोग हुनसक्छ। फेरि अर्को कुरा के छ भने सितिमिति अध्यादेशहरूबाट ऐन ल्याउनु हुँदैन, किनभने अध्यादेश ल्याउनु बित्तिकै त्यो त सरकारले नै आफ्नो क्याबिनेटबाट आफ्नो इन्ट्रेस्ट ग्रुपबाट ड्राफ्टिङ गरेर ल्याएको कानुन हो।
हजुर।
त्यो संसदमा पेस हुन्छ, धेरै छलफल पनि हुँदैन, दफाहरू छलफल पनि हुन गाह्रो हुन्छ, तत्काल पास गर्ने कि पास नगर्ने भन्ने कुरा हुने हुनाले त्यस्तो हतार हतार गरेर ल्याएको कानुनलाई हाम्रो विगतमा के अनुभव छन् ती अनुभव धेरै त्रुटिहरू पनि हुन सक्छन्।
हजुर। हजुर।
ल ल्याएको 2 महिना 4 महिना हुनु भएको छ, त्यहाँ भएभरका त्रुटि देखेर झन् कार्यान्वयन हुन नसक्ने अवस्था देखेर फेरि संशोधन गर्ने अवस्था छन्। एकातिर हतार हतार गरेर ल्याउने ल ल्याउने र त्यहाँ त्रुटि हुने र भोलि फेरि संशोधन गर्ने किन दोहोऱ्याउने, बरु यस्तो विवादित विषय र यसले के पनि जोडेका छन् तपाईँले भने टी बनहरू जो झापाको टी बनहरूसँग कुरा हो त्यहाँ कुरा छन्, त्यसले जुन कुरा घुमाएर गर्न खोजेको छ त्यसलाई यसले सम्बोधन गर्न या समाचार लिन खोजेको
हजुर। झापाको गिरिबन्धु टी स्टेटका कुराहरू हो। जस्तो कि यति बेला केही दिन अगाडि मात्रै सोमबार मात्रै सर्वोच्च अदालत काठमाडौँमा एउटा उजुरी दर्ता भयो, मुद्दा दर्ता भयो, जहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको जुन सर्वोच्च अदालतले गरेको परमादेश थियो त्यसलाई निष्क्रिय पार्ने उद्देश्यले, अदालतको आदेशलाई समेत प्रभावित पार्ने उद्देश्यले भूमि सम्बन्धी ऐन ल्यायो।
त्यो त्यसो हुनाले यो कुरा पनि जान्न
त्यसकारण चाहिँ यो ऐनको पनि कार्यान्वयन नगरियोस् र प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अब पदमुक्त गरियोस् भन्ने हिसाबले मुद्दा दर्ता पर्यो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ कि केपी शर्मा ओली पदमुक्त हुने अवस्था रहन्छ?
होइन। यो एकदमै सुमनजी म अहिले बोल्नै पर्ने अवस्था आयो।
हजुर।
यसमा अलिकति मिसलिडिङ स्टेटमेन्ट भनिन्छ यसलाई।
हजुर।
हो, मुद्दा पर्यो होला, तर कुनै मुद्दामा कालखण्डमा सर्वोच्च अदालतले कुनै नियम कानुनको विषयमा लिएर विश्लेषण गरेको छ, यो नगर्नु भनेर परमादेश जारी गर्यो भने त्यो जबसम्म त्यो परमादेशलाई रिप्लेस गर्ने गरेर संसदले कानुन बनाउँदैन तबसम्म त्यो परमादेश रहन्छ।
हजुर। हजुर हजुर
तर शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कानुन बनाउने, कानुनलाई संशोधन गर्ने, कानुनलाई चाहिँ रिपिल गर्ने या कानुनलाई विभिन्न गर्ने अन्तिम सार्वभौम अधिकार व्यवस्थापिकालाई मात्र हुन्छ।
हजुर
त्यो कार्यपालिकालाई पनि हुँदैन, न्यायपालिकालाई हुँदैन।
हजुर
न्यायपालिकाले कहिले पनि कानुन बनाउँदैन। न्यायपालिकाले कानुन र संविधानको व्याख्या गर्छ र त्यो व्याख्या कानुन जुन रहिरहेको कानुनको व्याख्या गरेर त्यो कानुन संशोधन नहुँदासम्म त्यो व्याख्या अनुसार गरेको आदेश रिट कानुन सरह लागू हुन्छ।
हजुर
तर त्यो रिट र कानुनको आदेशलाई प्रभाव प्रतिकूल हुने गरेर वा त्यसलाई रिप्लेस गर्ने गरेर या त्यसलाई परिवर्तन गर्ने गरेर त्योभन्दा माथि यदि कानुन ल्याइयो भने कानुन बनाउने कार्य नै मानाने हुँदैन।
हजुर हजुर।
त्यसैले त्यो रिटमा कुनै अध्यादेश ल्याइयो या कुनै विधेयक ल्याएर हिजो सर्वोच्च अदालतले जुन व्याख्या गरेको छ त्यो व्याख्या गरेर को त्यसको भन्दा विपरीत ल्याउने अधिकार हुन्छ। त्यही हो शक्ति
भनेपछि त्यो जुन उजुरी दर्ता भएको छ त्यो उजुरीले काम गरेन।
पृथकीकरणको क्षेत्र। मैले मतलब कुनै अध्यादेश ल्याउने अधिकार त सरकारलाई छ नि, संविधान दिएकै छ।
छ, पक्कै पनि छ।
त्यो भनेको अपवाद स्वरूप हो। त्यो अध्यादेशको छोटो अवधि मात्रै हुन्छ।
हजुर
सदन नबसिन्जेल चाहिँ मात्रै त्यो अध्यादेश कार्य हुन्छ। सदन बसेपछि त्यो सदनबाट 60 दिनमा पास हुनुपर्छ।
हजुर
त्यो पनि वास्तवमा कार्यपालिकालाई चाहिँ कानुन बनाउनु अधिकारै होइन। शक्ति पृथक्करणको सिद्धान्त सेपरेसन अफ पावरले कार्यपालिकाको काम केवल कानुनको कार्यान्वयन, शान्ति सुरक्षा र कानुनको कार्यान्वयन गर्ने हो, कानुन बनाउने होइन। यो अध्यादेशमा अपवाद केही क्षणिक परिस्थिति गर्दै नगर्नु नहुने गरी केही नगरिकन नहुने, तत्कालै कानुन चाहियो, तत्कालै केही काम गर्नु पर्यो, केही गर्न नसकेर ठुलो अनिष्ट आउन सक्छ भन्ने कुरा त अपवादको लागि दिएको हो।
हजुर
त्यसै हुनाले आज के भयो भने हिजो जुन रिट या परमादेश जारी भएको थियो त्यो परमादेशलाई पनि समेट्ने गरेर यो कानुन त भयो नि।
हजुर
जुन कुरा अदालतले रोकेको थियो त्यसलाई नै घुमाउरो पाराले फेरि त्यो गरेर जुन ल्याउनु खोजेको थियो त्यसको विरोध भएको छ। अब त्यो कानुन ल्याउँदैमा, यो अध्यादेश ल्याउँदैमा गैर कानुनी होइन, त्यो संविधानको विपरीत पनि होइन।
हजुर हजुर।
या यो भन्नुको अर्थ कुनै विषयमा कानुनको व्याख्या गरेर सर्वोच्चले कुनै व्याख्या गर्यो भने त्यो त्यसमा त कानुनै बनाउनु पाउँदैन भन्ने गलत सोच राख्नु हुँदैन।
जस्तो कि यति बेला प्रतिपक्षले बुझ्दै गर्दा, जनताले बुझ्दै गर्दा, हुन त प्रतिपक्षले बुझेर पनि बुझ पचाएको हुनसक्छ सत्ता पक्षलाई कमजोर बनाउनको निम्ति, बदनाम बनाउनको निम्ति। यति बेला चाहिँ के भाष्य सिर्जना हुँदैछ भने सरकारले अहिले जति पनि अध्यादेशहरू ल्याउँदैछ फास्ट ट्र्याकबाट, त्यो चाहिँ आफ्ना व्यक्तिहरूलाई, आफ्ना अवैध कामहरूलाई लुकाउनको निम्ति, छिपाउनको निम्ति चाहिँ सहजीकरणको रूपमा चाहिँ कानुन बनायो भन्ने अर्थ लगाइराखेका छन्। के हो यो चाहिँ?
वास्तवमा सामान्यतया के हुन्छ भने यसको फाइदा के छ भने सरकारको लागि कुनै विधेयक या कुनै कानुन पास गर्नु पर्यो, विधेयकको रूपबाट पेस गरेर विधेयक रूपबाट छलफल गर्दाखेरि आफूले भने जस्तो कानुन तुरन्त पास गर्न नसक्ने, त्यसका धेरै कमजोरीहरू चाहिँ उजागर भएर सरकारलाई अप्ठ्यारो पर्ने हुनाले कतिपय समयमा चाहिँ जुन कुरा चाहिँ संसदबाट पास गर्न सकिँदैन त्यसलाई अध्यादेशको रूपबाट ल्याउने, अध्यादेश ल्याएपछि अनि पछि मेजोरिटी बहुमत भएको मान्छेलाई त बहुमत पेस गरियो, अलिअलि छलफल गरेर पास गर्न सजिलो हुन्छ कि।
हजुर हजुर हजुर
त्यसैले गरेको हुनाले अहिलेको अवस्थामा तर जुन भूमि सम्बन्धी ऐन जुन विवाद जुन सर्वोच्चले नै व्याख्या गरेर केही कानुन बनाएर जानुपर्छ भनेको छ, त्यसलाई घुमाउरो पाराले यो ऐनले यो ल्याउनु चाहिँ गैर कानुनी होइन, यो कानुनी दृष्टिकोणबाट राजनीतिक कुरा हो।
हजुर हजुर
आजको विरोध भनेको कानुन किनभने संविधान मिचेर चाहिँ यो अध्यादेश आएको छैन।
हजुर।
अध्यादेश ल्याउने अधिकार छ, संसद नहुँदाखेरि अध्यादेश जारी भयो।
यही भूमि सम्बन्धी अध्यादेश लागू हुँदै गर्दा सर।
अब यो चाहिँ राजनीतिक, अब आज भूमि सम्बन्धी ऐनमा भएको राजनीतिक विवाद हो र राजनीतिक विवाद अब समस्या कहाँनिर पऱ्यो भने सुमनजी, राजनीतिक रूपबाट के भने अब जसपाले जनता समाजवादी पार्टीले त समर्थन गर्दैन भनिदियो भूमि सम्बन्धी ऐनलाई।
हजुर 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 हजुर
अब रह्यो के त भन्दाखेरि नेपालको कानुन अनुसार, संविधान अनुसार कुनै पनि ऐन पास हुन उच्च के अरे अप्पर हाउस राज्यसभा र संसद दुवैले पास गर्नुपर्छ।
हजुर
माथिल्लो सदनले पास नगरेपछि त तल्लो सदनले मात्रै पास गरेर कानुन बन्दैन।
हजुर
भनेपछि आजको दिन बडो क्रिटिकल, सरकारले यो हलुङ्गो रूपबाट प्रतिपक्षसित सल्लाह नगरिकन अध्यादेशको रूपबाट हतार हतार त्यो भूमि सम्बन्धी ऐन ल्याइयो, त्यसले गर्दा अब डेडलक भयो। अब दुईवटा रिस्क भयो सरकारलाई। ठुलो चुनौती के हो भने 5वटा मध्ये 6वटा मध्येमा 5वटा त पास होला अध्यादेश, किन बहुमत पुग्ला, जसपाले पनि पास गर्छु भनेर उच्च के अरे राज्यसभामा राष्ट्रिय सभामा पनि पास होला, तर भूमि सम्बन्धी पास भएन।
हजुर हजुर
त्यो भनेको मतलब त विधेयक फेल हो।
हजुर।
नैतिक रूपबाट अरू देशमा त यस्तो विधेयक, अर्थ विधेयक, अरू विधेयक फेल भयो भने त प्रधानमन्त्रीले राजीनामा पनि दिन्छ। बहुमतमा हुँदाहुँदै भएको पनि बेलायत र अन्य देशमा संसदीय व्यवस्था भएका देशमा प्रधानमन्त्री दिन्छ। हामी त्यत्रो हाई स्तरको माथिल्लो स्तरको नैतिकता हामी खोजेकै छैनौँ। हामी त्यो यहाँ नैतिकता यो देशमा खडेरी परेकै छ।
हजुर।
त्यति पनि राजनीतिक नैतिक लडाइँ पऱ्यो।
होइन, यो अध्यादेशकै, हजुर, यो अध्यादेशको भूमि सम्बन्धी अध्यादेश अथवा ऐनकै कुरा गर्ने हो भने पनि गिरिबन्धु टी स्टेटको सरकारी जग्गालाई जसरी व्यक्तिसम्म पुग्ने वातावरण योभन्दा अगाडिको सरकारले बनायो भनेर सर्वोच्चले परमादेश जारी गरेको थियो, त्यसलाई पनि निष्क्रिय पार्ने गरी फेरि व्यक्तिको नाममा त लान मिलिहाल्छ नि भन्ने ढङ्गबाट ऐन बने जस्तो देखियो।
अनि यो अध्यादेशले भोलि नै त्यो टी गिरिबन्धु टी स्टेटलाई हुने खालको नै निर्णय हुन्छ भन्ने कुरा त होइन।
हजुर।
आशंका भयो, विश्वास भएन।
हजुर।
यस्तो यो बाटो खोल्ने सबैलाई र त्यो बाहेक अरू अरू पनि सार्वजनिक जग्गा भयो, वनमा यो सार्वजनिक जग्गा, नदी, जोखिमयुक्त स्थानमा राष्ट्रिय निकुञ्ज जग्गा, आरक्षित जग्गाहरू पनि घुमाउरो पाराले दर्ता पो हुने, आफ्नो कार्यकर्ता अरू व्यक्तिलाई दर्ता हुने, दुरुपयोग हुने चान्स छ।
बाटो खुल्ने अवस्था देखियो नि त, सरकारी जग्गालाई व्यक्तिमा दिन मिल्ने। हजुर। हजुर। हजुर।
त्यसैले भनेर यो ऐन आउनु हुँदैन भन्ने होइन, आउनुपर्छ। तर यो मकसद के भयो भने राष्ट्रिय निकुञ्ज सही जग्गा पनि दुरुपयोग नहोस्, सार्वजनिक जग्गा पनि दुरुपयोग नहोस्, तर कमाएका भूमिहीन र सुकुम्बासीले पनि सहज रूपबाट पाओस् भन्ने नै हो। तर त्यो चाहिँ बाटो देखाएर अरू मान्छे छिर्न सकेको हुनाले यी शङ्का भएको हुनाले यो विधेयकलाई चाहिँ परिमार्जन गरेर सरकारले पनि के गर्नु, अब सरकार नैतिक र कानुनी राजनीतिक च्यालेन्ज भयो, नैतिक र पोलिटिकल एन्ड एथिकल च्यालेन्ज के भयो भने अब नैतिक रूपबाट यो अध्यादेश पास नहुने भयो, नभएपछि राजनीतिक रूपबाट चाहिँ उता पछाडि पऱ्यो नि।
हजुर।
त्यसैले राजनीतिक रूपबाट चाहिँ अहिलेको सरकारले के गर्नुपर्छ भने यो विधेयकलाई प्रतिपक्षसम्म छलफल गरेर ल हामी फिर्ता लिन्छौँ।
हजुर।
अब कसरी फिर्ता लिने? फिर्ता लिँदाखेरि भोलि फेरि सरकारलाई पनि गाह्रो होला ल्याउने आफूले फिर्ता लिने।
हजुर।
बरु एउटा उपाय चाहिँ संविधानको धारा 114 मा के व्यवस्था छ भने यदि कुनै विधेयक कुनै पनि बेलामा राष्ट्रपति चाहेमा फिर्ता लिन सक्छ जारी भएको।
हजुर।
त्यसैले प्रतिपक्ष र सत्तापक्ष मिलेर यी विधेयकमा भएको कमजोरी के छन्, बरु चाँडै यही संसदमा पास गरौँ, फास्ट ट्र्याकबाट विधानमा समितिमा राख्ने चाँडो चाह्यो भने त यी सत्तापक्ष र प्रतिपक्ष मिलेर संविधान जस्ता कुरा त कति चाँडो पास गर्न सकेका छैन, एउटा ऐन पास गर्न सक्ने व्यवस्था छैन। जहाँ तक अब यो ऐनको सन्दर्भमा एकातिर सरकार चाहिँ म अध्यादेश पासै गरेर छोड्छु भन्ने, अर्कोतिर प्रतिपक्ष यो अध्यादेश पासै गर्दिनँ भन्ने, गुण र दोष पनि नहेर्ने, सरकार चाहिँ कमजोर भएको पनि राम्रो अध्यादेश देखाएर नराम्रो अध्यादेश पनि पास गर्न खोजेको छ भने हामी जनताको लागि त्यो महत्त्व, यो चाहिँ हाम्रो सरोकारको विषय होइन।
हजुर। हजुर।
हाम्रो लागि सरोकारको विषय हो के हो भने चाहे अध्यादेशबाट कुनै कानुन आओस्, चाहे विधेयक पेस गरेर ल्याओस्, आएको कानुन दुरुपयोग हुन नहोस्, चलखेल गरेर चाहिँ पछाडि बसेका चाहिँ यी चाहिँ बिचौलिएले नखाउन्, गरिब सोझासाझा जनता, भूमिहीन, किसान, मजदुर र सुकुम्बासीलाई सही तरिकाबाट जग्गा बसोबास गर्ने कुरा पाओस्, त्यो हाम्रो आवश्यकता हो कि।
हजुर। हजुर।
त्यसैले आजको दिन म सरकार र प्रतिपक्षलाई के भन्छु भने भूमिमा राजनीति नगरौँ, अध्यादेशलाई पनि फिर्ता ल्याउँ, यसलाई विधेयक यो आवश्यक पनि छ।
हजुर।
भूमि अहिले आयोग पनि गठन भएका छन्, धेरै दर्ताहरू पनि रोकिएका छन् धेरै वर्षदेखि, यसलाई सहज रूपबाट जाउँ। त्यसैले प्रतिपक्षमा बसेको प्रतिपक्षको जहिले पनि सदन हो, सत्ता पक्षको जहिले पनि सरकार हो कि।
हजुर।